जीवनमा दुःखको पहाड फुटालेर सङ्घर्षका फलामे जन्जिर तोड्दै, कलिलो भएबाट जीवनमा दुःखको पहाड फुटालेर सङ्घर्षका फलामे जन्जिर तोड्दै, पारिवारिक दायित्व निभाएर दुई सन्तानकी आमा बनेर देशका कुना कन्दरा चाबेर विदेशमा मुटु बन्धकी राखेर, विदेशमा मुटु बन्धकी राखेर जीवन जिउने आशामा हिमालको सुनाखरी जसरी फुल्दै हिउँले सेकिएर पहाडको बतासमा रुमलिएर तराईको घामले खरानी भएको मुटु, तराईको घामले खरानी भएको मुटु निष्कलङ्क बोकेर मानव कल्याण र प्राणी सेवा सोचिरहँदा, मानव कल्याण र प्राणी सेवा सोचिरहँदा फुटेको मुटु टाल्न होला, फुटेको मुटु टाल्न होला, टुक्रिएको छाती जोड्न होला। आमा पाथीभराको प्राप्त भयो अनुकम्पा असीम कृपा, लोक कल्याण हेतु समर्पण गरे यो जीवन, लोक कल्याण हेतु समर्पण गरे यो जीवन। थाहा छैन, थाहा छैन कति पटक सत्यको लडाईँमा मुटु झिकेर छातीबाट अचानो माथि राखियो। थाहा छैन कति पटक सत्यको लडाईँमा मुटु झिकेर छातीबाट अचानो माथि राखियो। मिथ्या जस्तो लाग्ला, अभिमान जस्तो पनि लाग्ला, जल जस्तो शीतल, फुल जस्तो कोमल यो मन कैयौँ पटक बलेको छ आगोको भुङ्ग्रोमा, जलेको छ डढेलो लागेको वनमा, वनस्पति डढे जसरी सगरमाथा जसरी ठडिन खोज्ने यो हृदयको शान, सगरमाथा जसरी ठडिन खोज्ने यो हृदयको शान, पोखरीको दल दल हिलोमा गाडिन खोज्दा पनि झुकेन यो शिर, दबिएन आवाज। हो म उठे, हो म उठे, केवल आमाको असीम कृपाले उठे। समय बदलिँदै गयो, हरिया मुना पलाउन थाले, हरिया मुना पलाउन थाले जिन्दगीको डढेको वनमा पनि, जिन्दगीको डढेको वनमा पनि। लातले दिशा निर्देश गर्नेहरू, लातले दिशा निर्देश गर्नेहरू पाउ परेर आशीर्वाद खोजिरहँदा मातासँग एकपटक लुटुपुटु गर्दै रमाएर आमाको काखमा छाती छाती च्यातेर देखाउन मन थियो। आमा हेर त कति पीडाका घाउहरू, वेदनाका डोबहरू दाग बनेर बसेका छन् भनेर सुनाउन मन थियो। पृथ्वीको शून्यतामा हराएर क्षितिजलाई चुम्दै त्यो डाँडा पारीबाट आशीर्वाद दिइरहने पिताजीलाई, त्यो डाँडा पारीबाट आशीर्वाद दिइरहने पिताजीलाई सतत कोटी नमन गर्दै, जन्म दिने आमालाई प्रणाम गर्दै, धरती आमा पाथीभरालाई सासको बुद बुदमा सँगालेर भोले बाबाको संरक्षणमा समाहित भएको मन खुसी बटुलेको जिन्दगी हो यो। जिन्दगीको चट्टानसँग ठोकिएन कि, जिन्दगी यो चट्टानसँग ठोकिएन कि, भेलबाडीमा बगिएन कि, पीडा अनुमोदित आगोका लप्कामा परिएन कि, उफ उफ चिरिन्छ छाती, पोल्छ भतभती, सम्झेर सम्झेर तातेको फलाममाथि नाङ्गो खुट्टा हिँड्नु परेका ती सम्झनाहरू, ती दिनहरू। अनि फेरि लाग्छ आनन्द, अनि फेरि लाग्छ आनन्द। आमाको अनुकम्पा कहाँ त्यत्तिकै भएको हो र? बाघको मुखबाट नछिरेको ज्यान बाँचे कि म, बाघको मुखबाट नछिरेको ज्यान बाँचे कि म, समाजका दृष्टिभ्रममा नपरे कि म, वास्तवमा को आफ्नो को बिरानो छुट्याउन नसक्ने भए कि म। मक्ख छु आज, मक्ख छु आज, पाएर यति धेरै सन्तति र शुभचिन्तक, लडिँदै ठोकिँदै पछारिँदै उठ्दै गन्तव्यको आशमा कोही कसैले दिव्यान्श्री पुकारेपछि पहाडको सुनाखरी जस्तो हिमालको शिलाजित जस्तो बनेको छ यो जीवन। पहाडको सुनाखरी जस्तो हिमालको शिलाजित जस्तो बनेको छ यो जीवन। पाथीभरा माता शोभा दिव्यान्श्री आश्रम हुँदै क्षितिज छुन निस्किएको यात्रामय जिन्दगी, क्षितिज छुन निस्किएको यात्रामय जिन्दगी थाहै नपाई बितेछ वर्ष दिन, थाहै नपाई बितेछ वर्ष दिन। फेरि आज आएछ नवदिन, उही सुखद जन्मदिन आएर शुभकामना अर्पण गर्ने मन र मुटुका सहकर्मीहरूलाई, मन र मुटुका सहकर्मीहरूलाई हृदय त धन्यवाद शुभाशिष राखेर साक्षी आमालाई सँगालेर माया बाँडेको छु। हजुरहरू उपस्थित भएका सबै सबैलाई हस् धन्यवाद।